जय नेपाल। सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, पाक्षिक कार्यक्रम प्रहरी अनुरोधमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। दर्शकवृन्द, आज हामी सदाझैँ अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै टेलिचलचित्र तिहार लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। भारत बिहार मोतिहारी घर भई हाल स्वयम्भू बस्ने नीलम चौधरीलाई विस्फोटक पदार्थ 15,400 थान पटक्का सहित महानगरीय प्रहरी वृत्त थानकोटले पक्राउ गरेको छ। यही असोज 29 गते थानकोटबाट काठमाडौँ भित्रिने सवारी साधन चेक जाँच गर्ने क्रममा ना 5 ख 4962 नम्बरको यात्रुवाहक बसमा बसेकी चौधरीले पटक्कालाई बसको सिटमुनि लुकाएको अवस्थामा प्रहरीले फेला पारेको हो। निज चौधरीलाई विस्फोटक पदार्थ ऐन अन्तर्गत म्याद थप गरी आवश्यक अनुसन्धान भइरहेको वृत्त प्रमुख प्रहरी नायब उपरीक्षक कृष्ण प्रसाद पङ्गेनीले बताउनु भएको छ।
11 बन्डल पटेका, जसमा जम्मा जम्मी 15,400 थान पटेका हामीले बरामद गर्न सफल भएका छौँ र निजलाई हामीले विस्फोटक पदार्थ ऐन 2018 अन्तर्गत काठमाडौँ जिल्ला अदालतबाट म्याद थप गरेर अहिले अनुसन्धान गरिरहेका छौँ।
गत असोज 4 गते काठमाडौँको विभिन्न 10वटा विद्यालय परिसरमा विस्फोटक पदार्थ राखी विद्यालयलाई तर्सित बनाउने 6 जना अभियुक्तहरूलाई पक्राउ गरी महानगरीय प्रहरी कार्यालय रानीपोखरीले कार्तिक 5 गते पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा दोलखा खोपाचाङ्गुका प्रकाश भन्ने केशव दाहाल, काभ्रे देउपुरका मिन देवकोटा भन्ने विनोद थापा, सर्लाही मलङ्गवाका मुस्तकिम अन्सारी, सप्तरी फतेपुरका विष्णु पौडेल, रामेछाप डिमी पोखरीका शङ्कर लाखे र सिन्धुली लाम्बाङका चन्द्रबहादुर तामाङ छन्। यस सम्बन्धमा प्रहरीद्वारा थप आवश्यक अनुसन्धान कारवाही भइरहेको छ। यसै गरी हात हतियार, विस्फोटक पदार्थ तथा दस्तावेजसहित विभिन्न स्थानबाट पक्राउ परेका मङ्गोल मूलवासी राष्ट्रिय फोर्स नामक भूमिगत सङ्गठनका अध्यक्ष उपेन्द्र घरती मगर सहित क्षेत्रीय इन्चार्जहरूलाई महानगरीय प्रहरी कार्यालय रानीपोखरीले कार्तिक 8 गते पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा रुकुम जाङ 2 का उपेन्द्र घरती मगर, ताप्लेजुङ सिकैचा 2 का पृथ्वी नारायण लिम्बू, रामेछाप गामदेल 1 का टेम्डी शेर्पा, पाँचथर पञ्चमी 3 का सचिन पालुङ्बा लिम्बू, खोटाङ सल्ले 5 का सुवास राई, सिन्धुपाल्चोक चौतारा 5 का रबिन श्रेष्ठ, सिन्धुपाल्चोक गोल्छे 4 का बनबहादुर स्याङ्बो र सिन्धुपाल्चोककै गुम्बा 5 का अजय तामाङ रहेका छन्। उक्त व्यक्तिहरूबाट 2 नाल कटुवा पेस्तोल, 2 नाल रिभल्भर, त्यसमा लाग्ने गोली र विस्फोटक पदार्थ लगायत विभिन्न सामानहरू बरामद गरेको छ। यस सम्बन्धमा प्रहरीद्वारा आवश्यक अनुसन्धान कार्य भइरहेको छ। अबको पालो विभागीय समाचार। संयुक्त राज्य अमेरिकाको सान डियागो क्यालिफोर्नियामा सञ्चालन भएको अन्तर्राष्ट्रिय प्रहरी प्रमुख सङ्घको 123औं वार्षिक सम्मेलनमा सहभागी भई प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्याल कार्तिक 5 गते स्वदेश फर्किनुभयो। उहाँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल गौचरणमा प्रहरी अतिरिक्त महानिरीक्षकहरू, प्रहरी नायब महानिरीक्षकहरू लगायत नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बलका वरिष्ठ प्रहरी अधिकृतहरूले स्वागत गर्नुभएको थियो। विश्वभरिका प्रहरी सङ्गठन प्रमुखहरूको सहभागिता रहेको उक्त सम्मेलनमा विश्वका विभिन्न मुलुकमा शान्ति, सुरक्षा र अपराध अनुसन्धानको सन्दर्भमा अन्तर्राष्ट्रिय र अन्तर्देशीय रूपमा हुने विभिन्न प्रवृत्तिका घटना रोकथाम गर्न प्रहरीले के कस्ता प्रयास गरिरहेका छन् भन्ने सम्बन्धमा उक्त सम्मेलनमा अनुभव आदान प्रदान भएको जानकारी प्राप्त भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल गौचरणमा कुरा गर्नुहुँदै प्रहरी महानिरीक्षक अर्यालले विश्वका थुप्रै मुलुकका वरिष्ठ प्रहरी अधिकारीहरूबीच आपराधिक तथा शान्ति सुरक्षामा प्रतिकूल असर पार्ने घटनाहरूका बारेमा छलफल, अन्तर्क्रिया तथा प्रस्तुतिकरण भएबाट सबै सहभागीहरूलाई व्यावसायिक ज्ञान बढाउने धेरै ठूलो मद्दत पुगेको बताउनुभयो।
अपराधको नियन्त्रणका सन्दर्भमा, अपराधको अनुसन्धानको सन्दर्भमा, अन्तर्राष्ट्रिय र अन्तर्देशीय अपराधहरूका सन्दर्भमा के कस्तो घटनाहरू भइरहेको छ, कस्तो प्रवृत्तिहरू छ र त्यसलाई रोकथाम गर्न विभिन्न देशहरूले कस्तो प्रयासहरू गरिरहेको छ, थुप्रै मुलुकका वरिष्ठ तहमा रहेका प्रहरी अधिकारीहरूको बीचको छलफल र विश्वमा का विभिन्न देशहरूमा भएका विभिन्न आपराधिक घटनाहरू, विभिन्न शान्ति सुरक्षामा प्रतिकूल पार्ने खालका घटनाहरू विषयमा जुन प्रस्तुतिहरू सम्मेलनका क्रममा भयो त्यसले हामी सबै सहभागीहरूलाई ले आफ्नो व्यावसायिक ज्ञानलाई चाहिँ बढाउन धेरै ठुलो मद्दत गरेको छ जस्तो मलाई लाग्छ।
उहाँ असोज 27 गते त्यसतर्फ प्रस्थान गर्नुभएको थियो। बडा दशैंको समयमा सडकमा सवारी न्यून भई यात्रुहरूको आवत जावतमा कठिनाई हुने भएकोले उपत्यकाको व्यस्त सहरलाई मध्यनजर राखी नेपाल प्रहरीले 3वटा बस निशुल्क सञ्चालन गरेको थियो। करिब 6000 यात्रुले उपभोग गरेको नेपाल प्रहरीले प्रदान गरेको यो सेवाबारे आम उपभोक्ताको प्रतिक्रिया यस प्रकारको थियो।
एकदम अब यो गाडीको भिडभाडमा एकदम गाडी नपाउने समस्या भइरहेको थियो, एकदम सजिलो छिटो राम्रो भइरहेको छ।
हजुरहरूले यस्तो सुरक्षित गाडी चलाउनु भएकोमा धेरै धेरै खुसी छ।
यस्तै किसिमले सधैँभरि यस्तो चाडपर्व आएको बेलामा जस्तो अहिले गऱ्यो, यो अनुसार चाहिँ तिहारमा दीपावलीमा गरे अलि राम्रो हुन्थ्यो भन्ने मैले आशा गरिरहेको छु।
यो प्रहरीले त्यो गर्नुभएको एकदम राम्रो छ, त्यही धन्यवाद दिन चाहन्छु हामी।
यसमा मलाई धेरै धेरै खुसी लाग्यो। हजुर। यसमा गुन्डागर्दीको पनि सेभ भयो, महिलाहरूको पनि सुरक्षा भयो।
प्रहरी मेरो साथी भन्ने मूल नाराका साथ जुन हजुरले यो यातायात व्यवस्था गर्नुभएको छ, त्यो एकदम हामी नागरिकहरू, काठमाडौँवासीहरूलाई एकदम उपयुक्त र एउटा सहयोगको भूमिका खेलेको चाहिँ मेरो महसुस छ।
पटका पड्कायो भने यस्तै हुन्छ, कसैको आँखा फुट्छ, कसैको खुट्टा भाँचिन्छ। त्यही भएर मैले रकेट ल्याएको छु, रकेट। यो एकचोटि भुइँमा बाल्यो भने ठुस्स गरेर माथि पड्किन्छ, त्यही भएर रकेट पड्काउँ।
यस्ता पटाका, आतिशबाजी जस्ता विस्फोटक जन्य पदार्थहरूबाट आफ्ना बालबालिकाहरूलाई टाढै राखौँ र अङ्गभङ्ग, आगलागी तथा धनजनको क्षति हुनबाट जोगाउनुका साथै त्यस्ता विस्फोटक पदार्थको पैठारी, ओसार पसार र बिक्री वितरण गर्दा हुने कानुनी सजायको भागीदार हुनबाट समेत बचौँ।
दर्शकवृन्द, कार्यक्रमको दोस्रो प्रस्तुतिमा टेलिचलचित्र तिहार।
ल साथी, बल्ल बल्ल कम्पनीबाट बिदा मिलाएर राम्रैसँग नेपाल आइयो।
नेपाल त आइयो, खास तिहार मनाउन आएको, फ्यामिलीहरूसँग तिहार मनाउने, अनि हामी दुवैजना सँगै फर्केर जाने। ल
सँगै जानुपर्छ नि। बरु तिहार कसरी मनाउने प्लानमा छ?
तिहार त मेरो खासै प्लान त छैन, खासै त्यस्तो ठुलो कार्यक्रम केही राखेको छैन। अब फ्यामिलीसँग जाने, बालबच्चाहरूसँग तिहार मनाउने। अनि खासै तिम्रो योजना चाहिँ के रहेछ नि?
अब हेरौँ घर गएपछि कस्तो कार्यक्रम बन्छ। साथीहरूले तिमी आएपछि विशेष कार्यक्रम गर्नुपर्छ भनेर फोन गरे गरे छ।
विदेशबाट बल्ल बल्ल तिहार मनाउन हामी नेपाल आएका हौँ। अब तिहार मनाउनलाई नि साथीभाइ भन्दा पनि परिवारलाई टाइम दिनुपर्छ। बाँकी तिम्रो विचार?
परिवार भन्ने कुरो त जहिले पनि छँदैछ नि। साथीहरूले भनेको कुरो पनि काट्न सकिन्न नि, के कसो साथी?
मैले साथीको नाताले तिमीलाई सुझाव मात्र दिएको हो, बाँकी तिम्रो इच्छामा भर पर्छ।
एकछिन है। हेलो, भर्खर एयरपोर्टमा ल्यान्ड भएँ। हुन्छ, भरे भेटौँला है। हस् हस्, साथीले फोन गरेर ल किरण। अब छुट्यौँ हामी पनि।
हुन्छ हुन्छ, ल तिमी बिजी जस्तो छौ होइन, ल राम्रोसँग जाऊ, तिहार राम्रोसँग मनाउनु है त।
हजुर
ल बाई।
ल बाई बाई।
नानु के छ बेटा हाल खबर? के राम्रो भएको? स्कुल जाने गरेको छैन बेटा? अनि सरले होमवर्क दिनुभएको छैन बेटा? बाबालाई माया गर त। म छोरीको लागि चक्लेट ल्याइदिएको छु, खानेकुरो मिठो मिठो ल्याइदिएको छु, योभन्दा राम्रो खिलौना ल्याइदिएको छु नि बेटा।
बाबा बाबा, म तपाईँसँग फनपार्क घुम्न जान्छु ल।
हुन्छ नि बेटा, म तिमीलाई फन पार्क घुमाइदिन्छु। अनि रेगुलर स्कुल जाने गरेको छैन बेटा?
छ।
के कुरा हुँदैछ बाबा छोरीको?
के कुरा हुनु नि? अनि के छ तिम्रो हालखबर?
ठिक छ।
छोरी त कति बाठी भएको छ, तिमीलाई सताउँदैन नि?
सताउँदैन, आजभोलि कस्तो ज्ञानी भएको छ है बेटा। मम्मीले भनेको सबै मान्छ, होमवर्क पनि गर्छ हैन?
हो बेटा।
जबदेखि बाबा आउने कुरा सुनेको छ बाबासँगै घुम्न जाने भनेको भनै गर्छ। के भएको है छोरीलाई?
मेरो ज्ञानी छोरीलाई छुट्टीको बेला कहीँ घुमाउन लगेनौ तिमी?
कहाँ लानु नि, अब हजुर नभएको बेलामा एक्लै एक्लै कहाँ घुमाउनु छोरीलाई?
अब म आइहालेँ, आमा र छोरीलाई म घुमाउन लैजाउँला नि। अनि सुन त, तिहार आउन 5 दिन मात्रै बाँकी छ, यसपालिको तिहार कसरी मनाउने सोचेकी छौ नि?
अहिलेसम्म त सोचेकै छैन नि, बल्ल तिमी आयौ। भरे अनुपको घरमा गेट टुगेदर छ, सबैजना बसेर त्यहीँ कार्यक्रम बनाउने हो।
ए हुन्छ। अनुपको हालखबर के छ? विदेश जान्छु भन्थ्यो। हिजो आज तिमी चाहिँ के गर्दैछौ नि?
के गर्ने यार, नेपालमा अहिलेसम्म एउटा रोजगार पाएन। बरु तिमी नै तिम्रो कम्पनीबाट एउटा भिसा मिलाइदेऊ न।
तिमी मलाई गफ नदेऊ नि यार, घरमा खेलेर खाएको बानी, के काम गर्न सक्छौ तिमी? 40-45 डिग्रीको घाममा काम गर्नुपर्छ, कस्तो दुःख छ विदेशमा यार।
के गर्नु त यार, अब विकल्पै नभएपछि सधैँ घुमेर पनि त जिन्दगी चल्दैन, बालबच्चा परिवारको लागि भने पनि त जानै पर्यो।
त्यस्तै हो भने म विदेश गएपछि मेरै कम्पनीबाट भिसा पठाउन कोसिस गरौँ न। अनि सुन त, भरेको कार्यक्रममा मसँग विदेशबाट आउने साथीलाई पनि डाकौँ न है।
भइहाल्छ नि।
हेलो।
हेलो, के गर्दैछौ? भरे फुर्सद छ?
म घरतिरै छु यार, किन नि?
साथीहरूले भरे कार्यक्रम राखेको रहेछ, आउने होइन?
ए हे, आज भरे मेरो आफ्नै फ्यामिलीसँग गेट टुगेदर छ। सरी यार, म आज आउनै भ्याउँदैन।
के हो यार, जहिले नि घर परिवार घर परिवार भन्छौ, साथीहरूको वास्ता छैन?
कुरा त्यस्तो होइन नि साथी, त्यत्रो समयपछि बिदा आएको बेला पहिला त परिवारको कुरा सुन्न पर्यो। अनि विदेश भएको बेला चाहेर पनि परिवारको इच्छा पुरा गर्न सकेका थिएन, अब आएको बेला त पुरा गर्न पर्यो नि साथी।
ल ल ठिकै छ यार, उसो भए।
आउनुहोस्, लिएर आउनुहोस्।
मेरो ब्याग, मेरो मोबाइल।
तपाईँको?
हो सर, हो मेरो यही ब्याग हो, मोबाइल कहाँ छ मेरो?
यो ब्याग हो? मोबाइल यो?
हो, यही मोबाइल हो मेरो।
पाउनुहोस्, पाउनुहोस्, पाउनुहोस् एकछिन अफिसमा आउनु, हामीसँग आउनुहोस्। अच्छा, यो उहाँको मोबाइल चोरी भएर चाहिँ मोबाइल र ब्याग।
यो मोबाइल तपाईँको हो?
हो सर, मेरो ब्याग मोबाइल मेरै हो।
अनि यो एउटा ब्याग उहाँको रहेछ, अहिले चोरी भएर। अनि बाइक उहाँ हाम्रो एकजना भाइले ल्याउँदै हुनुहुन्छ अफिसमा।
Control 157। टोल सुरक्षा छलफल कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावलाई हार्दिक स्वागत गर्दछौँ। विशेष गरी चाडबाडमा हुने विसङ्गति, विकृति, विसङ्गतिलाई कसरी रोकथाम गर्ने विषयमा यस भेला आयोजना गरिएको हो। तपाईँहरूको टोल छिमेकमा के कस्ता किसिमका अपराधिक क्रियाकलाप भएका छन् हामीलाई भन्न सक्नुहुन्छ?
चाडबाडको बेलामा सहरबाट गाउँ घर जाँदा चोरीका घटनाहरू बढी घटेको पाइन्छन्।
हाम्रो टोलमा रात बिरात एक्लै हिँड्यो भने बदमास केटाहरूबाट लुटिने डर हुन्छ।
तिहारको बेला कतिको परिवार जुवा तासले बर्बाद हुन्छ, त्यसलाई पनि नियन्त्रण गर्नु पर्यो।
अरू यहाँहरूको कुनै जिज्ञासा गुनासो केही छ?
कुरा त यही नै हो सर, जस्तो देउसी भैलोको नाममा रातभरि जुवातास खेल्ने, हो हल्ला गर्ने, पैसा असुल्ने र उनीहरूले भने जति पैसा नपाएदेखि तोडफोड गर्ने, अपमान गर्ने, गाली बेइज्जती गर्ने गरेको पाइएको छ। यस्ता कुरालाई नियन्त्रण गर्नु पर्यो।
हेर्नुहोस्, चाडपर्व भन्दैमा जुवा तास खेल्ने, होहल्ला गर्ने, पटका पड्काउँदै हिँड्ने तथा दादागिरी गर्दै हिँड्ने जस्ता क्रियाकलापहरूलाई नेपाल प्रहरीले सख्त रूपमा कारवाही गर्छ। त्यसैले यस्ता गतिविधिहरू भएको थाहा पाउने बित्तिकै तपाईहरूले नेपाल प्रहरीलाई सूचना दिनुहोस्। हामी छिटोभन्दा छिटो यस्ता गतिविधिहरूलाई नियन्त्रणमा लिनेछौँ भन्ने तपाईहरूलाई म पूर्ण विश्वास दिलाउन चाहन्छु।
सूचना दिएको ती बदमासहरूले थाहा पायो भने हामीलाई खतरा हुन सक्छ नि सर।
हो, तपाईँको शङ्का एकदम जायज हो, तर नेपाल प्रहरीले प्रत्येक नागरिकको गोपनीयताको हकलाई मुख्य प्राथमिकतामा राख्छ। त्यसैले सूचना दिने व्यक्तिको नाम, थर, ठेगाना हामी गोप्य रूपमा राख्छौँ।
हो सर, हजुरको कुरामा हामी पनि सहमत छौँ। हामी बिना वर्दीको प्रहरी भएर पनि हजुरहरूलाई सहयोग गर्न सक्छौँ।
हेर्नुहोस्, नागरिकको सहयोग बिना प्रहरीले कुनै पनि समस्याको समाधान गर्न सक्दैन। प्रहरी मेरो साथी हो भन्ने मूल मर्मलाई आत्मसात गर्दै नागरिक र प्रहरी बीच सहकार्य गरी अगाडि बढ्ने हाम्रो मुख्य उद्देश्य हो। यदि यहाँहरूले सही सूचना समयमै दिनुभयो भने घटना घट्नु अगावै अपराध नियन्त्रण गर्न सक्छौँ। के कसो हो? हामीहरू वर्दीका प्रहरी हौँ भने तपाईँहरू बिना वर्दीका प्रहरीहरू। हामी सबैजना सँगै मिलेर अपराध मुक्त समाज निर्माण गरौँ।
समाजसेवा गर्नु परे सधैँ अघि बढ्छौँ, रात बिहान भिन्न भनी
तपाईँहरूबाट कसैबाट तोकिएको भाडा दरभन्दा बढी पैसा लिएको छ? छैन सर, छैन। ल गुरुजी, राम्रोसँग लिएर जानुहोस् है।
हुन्छ सर।
देश र जनता सधैँ ठान्छौँ आफूभन्दा माथि।
मेरो एकट्टै हाल्छ हेर्नुहोस् है।
ओहो, बर्बाद गरे यार पैसा।
तपाईँ के हेरेर बस्नु भएको? उठ्नुहोस्।
अहै देउसी रे भन, अहै सुर मिलाइकन, अहै सुर मिलाइकन, अहै दशहरा दिनको, अहै वर्षमा दिनको, अहै तिहारैमा, अहै तिहारैमा, अहै नाच्दै र गाउँदै, अहै नाच्दै र गाउँदै, अहै आएको हामी, अहै आएको हामी, अहै हजुरको, अहै हजुरको, अहै घर आँगनमा, अहै घर आँगनमा, अहै रमाइलो गर्दै, अहै रमाइलो गर्दै, अहै रमेर गाउँदै, अहै नाच्दै र गाउँदै, अहै आयौँ हामी, अहै आयौँ हामी।
दिदी बहिनी भेट माझ यही तिहारको बेला, दिदी बहिनी भेट माझ यही तिहारको बेला, रमाइलो छ साथी भाइ यतिखेर हेर, हे रमाइलो छ यतिखेर दिदी बहिनी माझ।
हे दसैँ गयो तिहारै आयो,
देउसी भैलो बेलौकी झैँ लाग्यो, देउसी भैलो बेलौकी झैँ लाग्यो, देउसी भैलो।
देउसी भैलो बेलौकी झैँ लाग्यो।
सर, नगर्नु गल्ती गरिहाल्यौँ, हामीहरूलाई एकपटक माफ गरिदिनुहोस्।
सर, विदेशबाट आएदेखि नै घर परिवारलाई समय नदिएर साथीभाइको लयलयमा गर्दा साथीभाइसँग बरालिएर हिँडेँ। घरमा बुढाबुढी, आमा बुवा, श्रीमती र छोराछोरी कति दुखी भएका होला। अबदेखि यस्तो गल्ती मबाट कहिल्यै हुने छैन। त्यसैले सर, तिहार मनाउनको लागि भए पनि मलाई छोडिदिनु पर्यो सर।
अबदेखि हामीबाट यस्तो गल्ती कहिल्यै हुने छैन। प्लिज सर, एकचोटिलाई छाडिदिनु पर्यो।
हो सर, हामीहरूलाई एकपटकलाई माफ गरिदिनु पर्यो।
माफ गर्नुहोला, मैले चाहेर पनि तपाईँहरूलाई छोड्न सक्दैन। कानुनमा त तपाईँहरूले गल्ती गरिसक्नुभयो, अब जे हुन्छ कानुन बमोजिम हुन्छ। गल्ती गरिरहँदाखेरि ती आमा बाबु, श्रीमती, बालबच्चालाई ख्याल गर्नु पर्थ्यो नि। हाम्रो बानी गल्ती गर्नुभन्दा अगाडि सोच्दैनौँ, गरिसकेपछि पछुताउँछौँ। दर्शकवृन्द, यहाँहरू पनि यी र यस्ता क्रियाकलापहरूमा फस्न सक्नुहुन्छ, त्यसैले सधैँ चनाखो रहनुहोला। तपाईँको टोल छिमेकमा कुनै यस्ता गतिविधि देख्नुहुन्छ भने नेपाल प्रहरीको हटलाइन नम्बर 100 100मा खबर गरी अपराध मुक्त समाज निर्माणमा सहयोग गर्नुहोस्। तपाईँको एक सूचनाले कैयौँ व्यक्तिहरू पीडित हुनबाट जोगिन सक्छन्। साथै नजिकिँदै गरेका पर्व शुभ दीपावली तथा छठलाई विकृति रहित सभ्य तरिकाले मनाउन नेपाल प्रहरी आम नागरिकमाझ हार्दिक अनुरोध गर्दछ। जय नेपाल।
दसैँ आयो तिहार आयो, फुलहरूको ओठ खोली धरती पनि मुस्कुरायो। दसैँ आयो तिहार आयो, फुलहरूको ओठ खोली धरती पनि मुस्कुरायो।
जमरा छेता लिएर आमा मेरै बाटो हेर्दै होलिन्।
देख्न नपाई मेरी जहान लामो सास फेर्दै होलिन्। सोची हेर यो पनि त हाम्रै घर हो नि, जनताको सुरक्षा कर्तव्य हाम्रो हो नि। सोची हेर यो पनि त हाम्रै घर हो नि, जनताको सुरक्षा कर्तव्य हाम्रो हो नि। मनाउ।